श्रम संस्कृति पार्टी नै लास्ट पार्टी भनेर भन्दा हुन्छ नि।
एकदम फरक पर्दैन। यता सुन्नुहोस्, कसरी छोड्दिनँ भनेदेखि अब पुरानो पुरानो पार्टीहरूमा त्याग तपस्या गरियो, दुःख गरियो होइन, त्यहाँ फुटको राजनीतिहरू भयो होइन, भ्रष्टाचारको राजनीतिहरू भयो, त्यहाँ प्रभावशाली योग्य अनि त्यहाँदेखि तपाईँको चुनाव जित्न सक्ने मान्छे जानुपर्छ यसमा। किनभनेदेखि भोलि गएर अब यसमा राम्रो मान्छे त्यागी, अहिले भोजपुरबाट जित्ने ध्रुव राई चाहिँ के हो? अशोक अविरल राई हो, उहाँ पनि एमालेबाट आउनुभएको।
मैले हजुरलाई मात्रै सोधेँ, अरूलाई सोधेँ होइन। हजुरको चाहिँ जवाब दिनुहोस् न, हजुरको चाहिँ जवाब दियो।
त्यसले गर्दा सुन्नु न, त्यसले गर्दा
दर्शकहरू, हामी सधैँ चाहिँ हाम्रो फिल्ममा अशोक अविरल दाइको आज बसेको छ। दाइ, कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले त?
के गर्नु अब हेर्नु, चुनाव सिद्धियो अनि अब चुनाव भनेको एउटा यस्तो रहेछ क्या, कस्तो रहेछ भन्नुहुन्छ भनेदेखि के भन्नु, अब थकाइ लागेको छ। यो अब एउटा जसरी कृषकले एउटा असारमा बाली लगाउँछ अनि मङ्सिरमा थन्क्याउँछ अनि थकाइ लागेपछि मजा कृषक लडी बढी र घाम ताप्दै बस्छ, त्यस्तै भइरहेछ अहिले।
दाइ, तपाईँ त पहिलेदेखिकै राजनीतिक विज्ञ पनि, पहिले पनि उठिसक्नुभएको, यसपालि मान्य हर्क राज राईज्यूलाई सघाउनु भयो।
हाम्रो बाली सफल भएको छ।
पहिले आफू लडेको चुनावमा र अहिलेका चुनावमा कतिको भिन्नता छ दाइ?
भिन्नता त तपाईँको भिन्नता छैन, उस्तै उस्तै हो। किनभने पहिला पनि गठबन्धन थियो, त्यो चाहिँ घोषित गठबन्धन थियो। पहिला पनि तपाईँको जन्म सङ्ग्रह जस्तै हो र अहिले पनि तपाईँको यो चुनाव अघोषित गठबन्धन भयो अनि सबै पार्टीहरू ठुल्ठुला एकपट्टि लागे, सम संस्कृति पार्टी चाहिँ एक्लै लड्यो।
यो त दाइ यस्तो नि, तपाईँले अघोषित गठबन्धन भनेर भन्नुभयो, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो र? यहाँ त उहाँहरूले त अघोषित घोषित गठबन्धनको त यसपालि त कुरै आएको थिएन। अहिले तपाईँको यत्रो भारी मतले जितिसकेर पनि तपाईँहरूले चाहिँ अघोषित गठबन्धन थियो भनेर आरोप लगाइराख्नु भएको छ।
हजुर,
यसको प्रमाण चाहिँ तपाईँसँग के छ?
त्यसको प्रमाण चाहिँ अब ठुलो राष्ट्रिय पार्टीहरूले नेपाली कङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीले जमाना जफत हुनु हो, जमाना जफत भएको छ नि त, त्यो हो। हेर्नुहोस्,
अब अशोक अविरल दिगो शान्ति कायम गरेर राजनीति नगर्ने मान्छे भनेर सबैको मुखदेखि बजारमा हल्ला त चल्छ। हिजो धेरैवटा पार्टी पनि हजुरले चेन्ज गर्दै आइसक्नु भएको छ। हुनसक्छ तपाईँले चेतना खोज्नुभएको, हुनसक्छ तपाईँको स्वार्थ परिपूर्ति नभएको, हुनसक्छ तपाईँले कुनै पनि त्यो पार्टीको दिशानिर्देशन राम्रो नदेखेको। यो ठ्याक्कै जनताले बुझ्नुपर्ने कुरो चाहिँ के हो? अशोक अविरल किन यति साह्रै पहिला गएको गएकै गर्छ?
यो अब तपाईँले यस्तो प्रश्न चाहिँ खालि गर्नुहुन्छ कि हाम्रो सम संस्कृति पार्टीलाई कमजोर बनाउने हो तपाईँ। अब सुन्नु, म चाहिँ अग्रगामी जनता अहिले अशोक अविरल मात्र होइन, अग्रगामी निकास यथास्थितिवादीको धरातललाई बिर्सेर तपाईँको अग्रगमनको विकासपट्टि जनताहरू लम्किरहेको छ।
मैले त्यसो नै
अब हामीले ठुलो पार्टीलाई, ठुलो पार्टीको सिद्धान्त केही पनि छैन। किनभनेदेखि हिजो त्यो बेलाको काङ्ग्रेस हो, बीपीको काङ्ग्रेस अर्कै हो, कृष्णप्रसाद भट्टराईले तपाईँको त्याग गरेको, एक्लै सुराई लिएर हिँडेको अवस्थाको, गणेशमानले तपाईँको चाहिँ त्याग गरेर प्रधानमन्त्री नखाएको, सुशील कोइरालाले तपाईँको चाहिँ बिहा नगरी आजीवन बसेको बेलाको अशोक अविरल र काङ्ग्रेस हो। आज भ्रष्टाचार गरेर आज तपाईँको देशलाई चाहिँ सिद्ध्याएको, आज तपाईँको समानुपातिकमा आफ्नो छोराछोरीलाई लिएर तपाईँको चाहिँ बालुवाटार खाएको अवस्थाको, त्यो अवस्थाको होइन, त्यो अवस्थासम्म हामीले कार्यकर्ताले कुरिराख्नुपर्छ भन्ने छैन। त्यसले गर्दा जब भ्रष्ट हुन्छ पार्टीहरू, हेर्नुहोस् होइन, एमाले, काङ्ग्रेस, माओवादी ठुला पार्टी सिद्धिएको नै किनभने त्यो सिद्धान्तमै छैन, त्यो सिद्धान्तमा लेखेको छैन। त्यसले गर्दाखेरि त्यही पार्टीलाई कुरेर नयाँ पार्टीहरूलाई अग्रगमनलाई तपाईँको चाहिँ, तपाईँ अग्रगमन वादी पत्रकार हो त कि अग्रगमन विरोधी पत्रकार हो तपाईँ? त्यसले गर्दाखेरि हामीले चाहिँ अग्रगमनलाई अगाडि ल्याएर तपाईँको यथास्थितिवादीलाई त्यो के अरे छोडेर जाने हो। बच्चा जन्मिँदाखेरि जन्मिँदै सानो हुन्छ, तर बच्चा चाहिँ माथि किरा के अरे ठुलो भएपछि विकृति गर्यो भने त्यो के हुन्छ, सिद्धिन्छ। बिरुवा राम्रो के अरे हलहलाउँदो पहिला बढेर आउँछ, तर माथि पुगेपछि चाहिँ त्यो बिरुवा चाहिँ के हुन्छ, तपाईँको किरा लाग्यो भने ढल्छ। हो, यही हो पार्टीको हविगत पनि अहिले ढल्नुको कारण।
अब अशोक अविरल सरलाई अब हजुर त लेक्चर पनि यत्रो वर्ष तपाईँले यत्रो सङ्घर्ष गरेर आउनुभएको मान्छे, बजारको एउटा हल्ला चाहिँ के पनि छ भन्दाखेरि अशोक अविरलले 7 सालको काङ्ग्रेसको रुख बोकेर भिरबाट झारिदियो, त्यो झारेको ठुटामा हलो बनाएर हलो जुवा भाँचेर अहिले धेरैवटा सामना गरेर श्रम संस्कृतिमा प्रवेश गर्नुभएको छ। यो पनि उहाँको 2 दिन मात्रै हो भन्ने खालको कुरो छ।
यता सुन्नु, होइन
अशोक यता यहाँ मैले प्रश्न यता सुन्नुहोस् न, तपाईँलाई मैले भन्दैछु, म तपाईँलाई के भन्दैछु त्यो जवाब चाहिँ दिनुहोस् न, तपाईँले हो भने हो भन्नुहोस्, होइन भने यसरी भएको भन्नुहोस् न।
सुन्नु न सुन्नु,
र श्रम संस्कृति पार्टीमा हामीले हजुरलाई चाहिँ नि अनुमानेको केन्द्रीय सदस्य भइसक्नु भएको छ, भोलिको दिनमा तपाईँले कुनै पनि क्षेत्रबाट लिड गर्नुहुन्छ भन्ने हाम्रो आशा हो। तर जुन एउटा परिवेशले चाहिँ तपाईँलाई जुन क्रिएट गरेको थियो त्यो हिजोको तपाईँको दुर्भाग्य भनौँ, जनताले नपाएका सोचेका जस्तो नभएको होस्, त्यो त तपाईँले भनिदिने होला नि त, मैले नै अशोक अविरलको सबै व्याख्या गरिदिने त होइन होला। अशोक अविरलले चाहिँ किन त्यस्तो गर्यो त भन्दाखेरि केही कुरो अघि पनि तपाईँले भन्नुभएको छ। अब काङ्ग्रेसको रुखलाई ढालेर त्यसको हलो ताछेर राप्रपाको हलो बनाएर जुवासम्म सोइलासम्म बनाएर आएर आज श्रम संस्कृतिमै आउनुपर्ने हजुरको अवस्था चाहिँ कसले र किन बनाएको?
त्यो भनेको हाम्रो राष्ट्रवादी हर्क साङपाङ, किनभने उहाँको असल भिजनलाई सबै काङ्ग्रेस सबै एमाले हाम्रो उम्मेदवार सबै पार्टीको हो। हेर्नुहोस्, अहिले हाम्रो जन्मिँदै संसदीय पार्टीको मान्छे एक्लै हुनुहुन्थ्यो उहाँ, त्यसले गर्दा अशोक अविरल राई मात्र देख्नुभयो, सारा छोडेर हामी यहाँ आउँछौँ। अरू पार्टीको सबै प्रत्येक अहिले भोजपुरबाट जित्ने ध्रुव राई चाहिँ के हो, अशोक अविरल राई हो, उहाँ पनि एमालेबाट आउनुभएको।
मैले हजुरलाई मात्रै सोधेँ, अरूलाई सोधेँ होइन। हजुरको चाहिँ जवाब दिनुहोस् न, हजुरको चाहिँ जवाब दिइबक्सुस् न।
त्यसले गर्दा सुन्नु न, त्यसले गर्दा हामीले अरू पार्टीको मान्छे सिद्ध्याउने हो, किनभने ती मान्छेहरू त्यो पार्टीहरूले राम्रो काम गरेन र सबै पार्टीको हामी जोडेर एकमुष्टमा हामी अगाडि बढ्ने हो। अरू पार्टी सिद्धिए पनि अरू पार्टीको जमाना जफत भयो, अरू पार्टीको राष्ट्रिय पार्टी हुनको लागि चाहिँ एकदम तपाईँको एकदम कमजोर अवस्थाले तपाईँको चाहिँ सकि नसकी राष्ट्रिय पार्टी भयो पुराना पार्टीहरू, त्यसले गर्दाखेरि नयाँ आउने भनेकै पुरानो सिद्धिएर हो। त्यसले गर्दाखेरि ती पुरानाहरूमा विकृति आएर नै यतापट्टि आइयो। राम्रो भइराखेको थियो भने तपाईँको किन आउने, होइन? एउटा कसैले एउटा राम्रो काम गर्दा गर्दै तपाईँको चाहिँ उसले राम्रो गर्दा गर्दै त्यो मान्छेलाई कहिले पनि छोड्दैन, त्यो छोड्नुको कारणहरू हुन्छ। त्यसले गर्दाखेरि तिनीहरूले नराम्रो गरे, भ्रष्टाचार गरे, नातावाद गरे, तपाईँको चाहिँ कृपावाद गरे। त्यसले गर्दाखेरि अशोक अविरल राई मात्रै होइन, तपाईँले हेर्नुभयो भने प्रत्येक हाम्रो उम्मेदवारहरू अरू पार्टीबाट आएको को कहिले थियो हिजो, अनि अशोक अविरल राई मात्रै घोच्ने काम के छ तपाईँको? त्यसले गर्दा अरू पनि अझै आउनुहोस्।
मैले हजुरलाई घोच्ने होइन, हजुरलाई प्रश्न गरेको, हजुरले जवाफ चाहिँ सही तरिकाले दिनुहोस् न। हजुरले चाहिँ त्यो प्रश्न नघुमाइकन जस्तो मैले भन्नु खोज्दैछु अर्को कुरो पनि, अशोक अविरल धरान उपमहानगरपालिकाभित्रको अवस्थामा हेर्दाखेरि प्रत्यक्ष संसदीय दलमा पनि क्यान्डिडेट दिएर राप्रपादेखि आफ्नो विजय हासिल गर्नु मात्रै नसकेको, किन भन्दाखेरि अशोक अविरलको त्यो क्षमता रहेछ भनेर त्यो प्रस्तुत भइसकेको छ। मैले हजुरलाई त्योतिर आउलाइन। अब आउँदै गरेको यो 82मा चुनाव भइसकेको छ, हजुरहरूको उम्मेदवारी भएन। अब 87मा हजुरहरूको उम्मेदवार कुन चाहिँ क्षेत्रदेखि चाहिँ तपाईँको हुन्छ जस्तो लाग्छ?
अब अहिले अब हेर्नुहोस्, यो चाहिँ अब हाम्रो छलफलबाट हुन्छ यो, किनभनेदेखि एक्लै मैले त्यो यस ठाउँबाट उठ्छु, यो क्षेत्रबाट उठ्छु, के अरे उदयपुरबाट उठ्छु, झापाबाट उठ्छु, सुनसरी खोटाङ कहीँबाट मैले भन्नु मिल्दैन। त्यसले गर्दाखेरि अब आफ्नो योगदान र भयो भने होइन, र पार्टीले अनुमोदन गर्यो भने कुनै ठाउँमा एउटा उठ्न सक्छु।
अब अहिले धरान उपमहानगरपालिकाकै कुरा गर्दाखेरि सुनसरी क्षेत्र नम्बर 1 देखि माननीय हर्कराज राईज्यूले संसदीय दलका नेतै भनौँ, यो पार्टीका नेतै भएर उहाँ गइसक्नु भएको छ, तपाईँहरूले विजय गरेर पठाइसक्नु भएको छ। अब आउँदै गरेका 84को चुनावको लागि स्थानीय तहका चुनाव पनि त जित्नुपर्छ होला, र त्यो जिताउनुको लागि तपाईँहरूको केन्द्रीय सदस्यको भूमिका कस्तो रहनेछ अशोक अविरलज्यू, त्यो पनि त जनताले खोजिराखेको छ भनिदिनुहोस् न।
अब हामीले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भनेदेखि यतिखेर यो एउटा रणभूमिको मैदान भन्छु हामीलाई यसलाई। चुनाव भनेको चाहिँ तपाईँको यो एउटा समानुपातिकको चाहिँ कस्तो हुन्छ भने काम गर्ने योग्य मान्छे, त्याग गरेको, राष्ट्रिय मूलधारदेखि बाहिर गएको होइन, उपेक्षित वर्ग, अनि त्यहाँदेखि एउटा अल्पसङ्ख्यक होइन, समावेशी तरिकाले अब हामीले गरिहाल्यौँ होइन। अब त्यो 4 जना सांसदलाई मिलाएर गरेको छ, तपाईँको कैलालीको पनि छ, भूगोल पनि मिलेको छ, उता के अरे यता जनकपुरको पनि छ होइन, पश्चिम, त्यसले गर्दाखेरि यहाँ खस आर्यबाट पनि हुनुहुन्छ होइन, अनि यता हाम्रो भूपू सैनिकबाट पनि मिलाएको छ। तर त्यो त्यस्ता ठाउँमा चाहिँ त्यागी मान्छेहरूलाई लाने हो। प्रत्यक्ष भनेको चाहिँ
मैले तपाईँलाई समानुपातिको विस्तार सोधेको होइन, मैले तपाईँलाई हजुर केन्द्रीय सदस्य भइराख्दाखेरि 84को चुनावलाई चाहिँ तपाईँहरूको श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यहरूको 84को स्थानीयका चुनावलाई चाहिँ भूमिका के हुन्छ भनेर चाहिँ हजुरलाई मैले सोधेँ।
र त म भन्दैछु र त म होइन, त्यो प्रभावशाली योग्य अनि त्यहाँदेखि तपाईँको चुनाव जित्न सक्ने मान्छे जानुपर्छ यसमा। किनभनेदेखि भोलि गएर अब यसमा राम्रो मान्छे, त्यागी होइन, चुनाव जित्न सक्ने त्यो खालको मान्छे चाहिँ भोलि यसको मतलब चाहिँ के हुन्छ, प्रत्यक्ष चुनाव लड्नु भनेको चाहिँ चुनाव जित्नु हो नि त। त्यसले गर्दा त्यो खालको मान्छेलाई, असल मान्छे, इमान्दारलाई हामी अगाडि ल्याउँछौँ।
ल्याउने भन्दा पनि केन्द्रीय सदस्यहरूको भूमिका त तपाईँको वार्ड वार्डमा जानु पर्यो होला, प्रत्येक जिल्लामा वार्डका नगरका उठाउनु पर्यो होला। उसलाई जिताउनुको लागि केन्द्रीय सदस्यहरूको कतिको भूमिका हुन्छ र कस्तो भूमिका तपाईँहरूले अब आउने चुनावलाई चाहिँ निर्वाह गर्नुहुन्छ?
अब हामी सबैसित चाहिँ अब जान्छौँ होइन, घर दैलोमा जान्छौँ, अब भोट माग्छौँ होइन, अनि त्यहाँदेखि हामीले सबै कुराहरू अब इमान्दारिताको कुराहरू गर्छौँ हामीले होइन, हामीले भ्रष्टाचारको कुरा गर्दैनौँ, हाम्रा एजेन्डाहरू ल्याउँछौँ। अब जस्तै खानेपानीको एजेन्डाहरू हाम्रो पहिलादेखि नै छँदैछ, हाम्रो राष्ट्रवादी नेताले त्यो उठाउनै भएको छ। अब हामीले श्रमदानको कुराहरू छ होइन, अब भ्रष्टाचार अन्तको कुराहरू छ, अब ती कुराहरूलाई हामी अगाडि ल्याउँछौँ।
जस्तो अशोक अभिरल सर, हजुर केन्द्रीय सदस्य भइराख्दाखेरि ठ्याक्कै अब केन्द्रीय सदस्यकै विभागीयको कुरा गर्दाखेरि तपाईँ ठ्याक्कै छिर्नु बित्तिकै केन्द्रीय सदस्य हुनुभयो। श्रम संस्कृतिमा तपाईँ प्रवेश गरेको कति वर्ष भयो सर?
श्रम संस्कृतिमा प्रवेश गरेको त म महिना मात्रै हुँदैछ, एक दुई महिना होइन, त्यो वर्षको त कुरा नगरौँ होइन। त्यसले गर्दाखेरि तर यहाँ पनि अब मैले पहिलादेखि नै सेक्रिफाइस गरेको छु, त्याग गरेको छु, श्रमदान गरेको छु। श्रम संस्कृति हाम्रा भनौँ न हाम्रा राष्ट्रिय अध्यक्षलाई परेको समस्यामा चाहिँ मैले दुःख परेको बेला समस्यामा चाहिँ म अगाडि डटेर बसेको छु। सहज परिस्थितिमा टाढो बसे पनि हामीले काम गर्ने चाहिँ के भने समयमा बाली लगाउने हो क्या। समयमा म बाली लगाउनु अथवा समस्या पर्दा उहाँलाई साथ दिँदै आएको मान्छे हो। किनभने अरू बेला जहाँ होइन्छ आफूलाई समस्या पर्दा चाहिँ आफूले त्यहाँ तपाईँको काम गर्नु सक्नुपर्छ। मैले देखेको त्यो हो।
हिजोको अशोक अभिरल कुनै पनि पार्टीलाई डिस्पोज गर्दै गर्दै श्रम संस्कृति पार्टीसम्म आइपुग्दाखेरि हजुरले धेरै नै सङ्घर्ष पनि गरिसक्नु भएको छ।
हजुर,
अब यो पार्टीदेखि तपाईँलाई यो पार्टीको विधान अथवा यो पार्टीको मूलधार अथवा यो पार्टीका केन्द्रीय सदस्य अथवा कुनै पनि सदस्यसँग तपाईँको त्यस्ता नरमाइलो खालका क्षणहरू भयो र तपाईँले यो पार्टीलाई फेरि पनि छोड्नुपर्ने दिन आयो भने तपाईँ अध्यक्षलाई छोडेर छोड्नुहुन्छ कि आफ्नो मन खुसी प्यात्तै छोड्नुहुन्छ?
त्यस्तो म छोड्दिनँ। यता सुन्नुहोस्, कसरी छोड्दिनँ भनेदेखि अब पुरानो पुरानो पार्टीहरूमा त्याग तपस्या गरियो, दुःख गरियो होइन, त्यहाँ फुटको राजनीतिहरू भयो होइन, भ्रष्टाचारको राजनीतिहरू भयो, अनि तपाईँको त्यहाँ नातावाद, कृपावाद, घराइसी कुराहरूको भए त त्यहाँ चाहिँ अब वितृष्णाहरू आयो, त्यो छोडेको। यो त अब नयाँ पार्टी हो होइन, यहाँ अब राम्रै हुँदैछ र हुन्छ पनि, अनि त्यसमा पनि आफू केन्द्रीय समितिमा छु, त्यसले गर्दाखेरि त्यो यो छोड्ने त कुरै नगर्नु न।
अब आउने 87को चुनावमा उठेर जितेर गएर देशको मन्त्री केही कुनै पदका मन्त्री कुनै पनि एउटा मन्त्री हुन्छु जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यस्तो कुरा मलाई नगर्नु, किनभनेदेखि त्यस्तो मलाई त्यो आकाङ्क्षा छैन। किनभनेदेखि त्यो अब कहिले सांसद हुनु, कहिले कहाँ के हुनु, त्यो जित्नु, त्योभन्दा पनि यहाँ गएर चाहिँ के अरे एउटा यो संस्कृति पार्टी चाहिँ यस्तो राम्रो रहेछ, यसको भिजन यस्तो रहेछ भनेर एउटा विश्व सामु हाम्रा राष्ट्रवादी नेताले पुर्याउँदै गर्दा त्यसलाई थप टेवा गर्ने मेरो जमर्को हो।
हिजोअस्ति मात्रै सकिएका स्थानीय यहाँका चुनावमा 1 नम्बर क्षेत्रबाट मान्य हर्कराज राईज्यूले जितेर जानुभएको छ। यसै फ्रेमबाट तपाईँले बधाई शुभकामना दिनु मन लागेको छ भने हृदय खोलेर दिन सक्नुहुन्छ।
होइन, उहाँलाई चाहिँ अब म केही बधाई त के मैले धेरैचोटि दिइसकेको छु। उहाँलाई अब राष्ट्रवादी नेता हो, उहाँले चाहिँ अब भोलि गएर एकदम जनताको आवाज लिएर तपाईँको ठुलो ठुलो अभियान चलाउनु हुनेछ, उहाँलाई हामी साथ दिनेछौँ। अनि त्यहाँदेखि हाम्रा देशको जल्दो बल्दो जनताका समस्याहरू पश्चिम महाकाली कर्णालीदेखि लिएर पूर्व मेची, उत्तरमा तपाईँको हिमाल पहाड तराईसम्मको आवाजहरू सबै जात जातिको सबै भूगोलको दिनदुखीको उठाउनु हुनेछ भन्ने मलाई विश्वास लाग्छ। उहाँलाई बधाई दिनुभन्दा पनि त्यो मलाई चाहिँ लाग्छ। बधाई त मैले धेरैचोटि दिइसकेको छु।
श्रम संस्कृति पार्टीले एउटा विप जारी गरेर केन्द्रीय सदस्य अब घर छोडेर सङ्गठन विस्तारमा लाग्नुपर्छ भन्यो भने तपाईँहरू हिँड्नुहुन्छ कि हुँदैन?
हजुर हजुर हजुर, किन नहिँड्नु? अब त्यो अब प्रक्रिया आउला एक दिन होइन। अहिले अलि बिरामी छु र मैले धरान मात्रै हेरेँ, अनि त्यहाँदेखि म घर घरै भोट माग्नु हिँडेको हो। अब अन्त पनि त्यस्तो जानु पऱ्यो भने बिस्तारै अब जानुपर्छ, किनभने बिस्तारै सङ्गठन गर्दै जानुपर्छ होइन। अब ठुलो पार्टी राष्ट्रिय पार्टी बनाउनु पर्ने हुन्छ, त्यसले गर्दा त्यो ठिकै छ। त्यसको लागि त अब आफ्नो भूमिका निर्वाह गर्नु नै पर्यो।
जीवन सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्दाखेरि राजनीति चाहिँ के रहेछ सर?
अब राजनीति चाहिँ खासमा सेवा हो, तर सेवा नभइदिकन तपाईँको चाहिँ यो एउटा बिजनेस हो, व्यापार भयो क्या। त्यसले गर्दा नै अब अरू राजनीति ठुल्ठुलो पार्टीहरू विस्थापित हुँदैछ र ठुल्ठुलो नेताहरू र राजनीतिक सिद्धान्तको अन्त हुँदैछ,
अब आउने दिनका लागि अशोक अविरल राईको श्रम संस्कृति पार्टी नै लास्ट पार्टी भनेर भन्दा हुन्छ नि?
एकदम फरक पर्दैन।
हस्, धन्यवाद। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँ हाम्रो पत्रकारज्यूलाई धेरै धन्यवाद। यसलाई लाइक सेयर गरेर अलिक पर पुर्याइदिनुहोस् मेरो कुराहरू।
दर्शकहरू, हामी धरान अनलाइन खबर हेर्दै गर्नुहुने सम्पूर्ण देशव्यापी मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु र यो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट पनि गरिदिने आग्रह गर्दै आजको कार्यक्रमदेखि अशोक अविरल सरसँग मेरो पनि बिदा दिनुहोस्, मलाई पनि।
हजुर
हस् त, धन्यवाद।
हजुर, धन्यवाद।